नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै एक लाइक पनि गरिदिनुहोला। पहिलो खेलमै लेग स्पिनर सन्दीप लामिछानेले 5 विकेट लिएपछि नेपालले एसिटी टिमलाई डोमिनेट गर्दै जित दर्ता गरेको छ, शानदार जित निकालेको छ। आज सम्पन्न खेलमा नेपालले 41 रनको फराकिलो जित दर्ता गरेको छ। नेपालले दिएको 178 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियन टोली एसिटीले 17.2 ओभरमा सबै विकेट गुमाएर 136 रनमै समेटिएको थियो। एसिटीका ज्याक स्मिथले सर्वाधिक 50 रन बनाएका थिए भने अन्य ब्याटरहरूले खासै राम्रो रन बनाउन सकेनन्। पहिलो खेलमा नायक सन्दीप लामिछाने एक्लैले 5 विकेट लिई सनसनी मचाएका थिए। उनी ह्याट्रिक विकेट लिनबाट भने चुकेका थिए। त्यस्तै करण केसी 2 र रूपेश र गुलसनले 1-1 विकेट लिएका थिए। टस हारेर ब्याटिङ थालेको नेपालले 8 विकेट गुमाउँदै 177 रन बनाएको थियो। नेपालका ओपनर आसिफ शेखले धेरै राम्रो खेले। उनले एक्लैले 69 रन बनाए। त्यस्तै कप्तान रोहित पौडेलले 36 रन बनाए। आरिफ शेखले 28 र दिपेन्द्र सिंह ऐरीले 21 रन जोड्दै नेपाललाई जित दिलाएका थिए। अस्ट्रेलियन टोली एसिटी टोलीसँग 5वटा टी20 म्याच खेल्ने कुरा सम्झौता भएको थियो। टप एन्ड टी20 श्रृङ्खलामा नेपाल समूह चरणबाटै बाहिरिसकेको थियो र आइसिसी वर्ल्ड कप छनौट तयारी स्वरूप अस्ट्रेलियामा प्र्याक्टिस खेलहरू खेल्दैछ र लगत्तै वेस्ट इन्डिज टिमसँग पनि खेल्ने तालिका तय भएको छ। त्यस्तै आजै अभ्यास खेल, दोस्रो अभ्यास खेल पनि भएको थियो। 9:45बाट सुरु भएको अर्को म्याचमा पनि नेपालले धमाका जित, शानदार जित दर्ता गरेको छ। यसका नायक चाहिँ दिपेन्द्र सिंह ऐरी भएका छन्। उनको अलराउन्डर पर्फर्मेन्सले गर्दा डोमिनेट जित दर्ता गर्न सफल भएको छ। टस हारेर फिल्डिङ गरेको नेपाल 17.2 ओभरमै 96 रनमै अल आउट गर्न सफल भएको थियो र नेपाललाई चेस गर्ने जम्मा 97 रन चाहिएको थियो। नेपालले 13.2 ओभरमै 4 विकेटको क्षतिमा जित दर्ता गरेको थियो। विनिङ सट चाहिँ आरिफ शेखको ब्याटबाट आएको थियो। दिपेन्द्र सिंह ऐरीले यो दोस्रो म्याचको हिरो बन्न पुगे। उनीहरूको ब्याटबाट 42 रन आयो भने बलिङबाट महत्त्वपूर्ण 3वटा विकेट लिएका थिए। त्यस्तै साहब आलमले पनि महत्त्वपूर्ण 4 विकेट लिँदै फेरि एकपटक आफूलाई प्रुभ गरेका थिए। गुलसन झाले बलिङबाट एक विकेट र ब्याटबाट 23 रन जोडेका थिए। त्यस्तै अरू ब्याटरहरू नेपालका खासै त्यस्तो चल्न त सकेनन् है, तर नेपालका सामु निरही बनेको अस्ट्रेलियन टेरिटोरी टिम नेपाल सामु घुँडा टेक्न बाध्य भयो। आज भएको दुईवटा अभ्यास खेलमा नेपालले जित दर्ता गरिसकेको छ भने अब आउने 3वटा म्याचमा पनि नेपालले जित दर्ता गर्नेछ भन्ने आशा गरौँ। र यो खेलहरूमा आइपुग्दा के भयो भने नेपाल एउटा राम्रो बलिङ लाइनमा त धेरै राम्रो छ, तर ब्याटिङ लाइनमा केही सङ्घर्ष गरे पनि केही सुधार चाहिँ पक्कै आएको छ। अब आउने 3वटा म्याच कस्तो खेल्नेछ हेरौँ। जय नेपाल, जय नेपाली।